अहिले बाबुको अवस्था चाहिँ योभन्दा दुई हप्ता अगाडि चाहिँ आफै हिँड्न सक्ने खुट्टा, एउटा खुट्टाले मात्रै टेकेर हैन केही सहारा लिएर चाहिँ हिँड्नुपर्ने बाध्यता भएको छ।
हजुर,
यो चाहिँ कसरी भयो दिदी खास?
त्यो स्कुलबाट आउँदाखेरिमा लालीगुराँस टिपेर जाँदाखेरि ढुङ्गामाथि त्यो लालीगुराँस फेनमा ढुङ्गा भएको छ, त्यो ढुङ्गाले चापेर खुट्टै खतमै भयो। के
दर्शकबिन, कुन बेला मान्छेलाई कस्तो वज्रपात पर्छ पत्तै नहुने। यो चोलो, यो जिन्दगी कस्तो जिन्दगी। दिउँसोको 4 बज्छ। 4 बजेसँगै स्कुल छुट्टी भएको घन्टी टिन्न बज्छ अनि छुट्टी भएर बाबु घर फर्किन्छ। घर फर्किने बाटोमा बाटोभरि लालीगुराँस ढकमक्क फुलिरहेको छ ती भिरालो जङ्गलमा। अनि बाबुलाई टिप्न मन लाग्छ। ती राता राता लालीगुराँसहरू टिप्न जान्छन् बाबु। अनि टिपेर झर्दाखेरि ती लालीगुराँसको फेदमा भएको ढुङ्गाको सहारा लिएर झर्दा ढुङ्गा चिप्लिन्छ। ढुङ्गा चिप्लेसँगै आफ्नो जिन्दगी यसरी चिप्लिन्छ नि दर्शकबिन। हेर्नुहोस् त, नसोचेको घटना यी परिवारमाथि, यी बाबुमाथि भयो।
यत्रो घर बनाएको ऋण भएको, त्यत्रो 2 लाख 3 लाख जति ऋण भयो घर बनाउँदा। त्यो गाउँपालिकाले दिन्छ टेन, त्यो गाउँपालिका टिन पनि ऋण ब्याजमा निकालेर पैसा निकाल्थ्यो, ऋण भनेर गएको। सबैले मलाई कति हेला गर्छ यहाँ दुःख पाएको भनेर, कति जुबिन जग्गा न खेत छ न बारी छ न केही छ, केही छैन। बारी अलिअलि बारी भएको पनि सबैले गाडी बाटो लाग्यो, बेसी खेत भएको पनि गाडीको बाटो लाग्यो, केही छैन मेरो त। के गर्ने मैले यस्तो छोराछोरीलाई के गरी पाल्ने हो, मैले कसो गरी उ गर्ने हो यो छोराछोरीलाई।
आफ्नो घर खरले छाएको थियो अनि खरको छानो हटाउनका लागि सरकारले टिन दियो। अनि त्यो टिन पाएपछि ऋण खोजेर आफ्नो घर बनाए यी परिवारले। त्यो घर बनाएको ऋणमा कस्तो दिन लाग्यो दर्शकबिन।
यसरी आफूले बचाएर ल्याउँदाखेरि मम्मीले चाहिँ के भन्नुहुन्छ नि, भन्छौ नि बाबुले?
बाबु यसरी घटना भएपछि 6 दिनपछि आफ्नो होस आयो। होस आउँदा आफ्नो एउटा खुट्टा छैन। मम्मीलाई सोध्छन् बाबुले, खै मम्मी मेरो खुट्टा? मम्मीले रुँदै यस्तो जवाब दिनुहुन्छ।
मेरो खुट्टा कहाँ, मेरो खुट्टा खै मम्मी, मेरो खुट्टा छैन, मेरो खुट्टा त छैन, के भयो मेरो खुट्टा भन्थ्यो। बिहोस भएर आफ्नो खुट्टा 6 दिनमा बल्ल थाहा पाएको आफूले मेरो खुट्टा खै मम्मी भन्ने। तर मेरो खुट्टा के गरेर होला मम्मी भन्थ्यो। मैले फेरि खायो होला नि गिड्डाले कावाले खायो होला, त्यो खुट्टा कहाँ राखेको छ र कहाँ कता फालिदियो त्यो खुट्टा त खायो होला नि भने।
बाबुको त्यो सुरुको अवस्था हेर्नै नसकिने अवस्था थियो। एउटा खुट्टा अगाडिको पछाडि, पछाडिको अगाडि थियो। यस्तो अवस्थासम्म पुगेको यी बाबुलाई मम्मीले दिनरात नखाई नखाई नसुती नसुती बचाएर ल्याए।
थियो बाबुको खुट्टा चाहिँ त्यो बेलामा तपाईँले हेर्ने बेला चाहिँ कस्तो थियो?
त्यो खुट्टा अगाडिको पछाडि थियो, पछाडिको अगाडि थियो। के गरी मेरो छोरालाई कसो गरी बचाउने होला भएर म रोएर कति रात दिन खाना पनि पिन पनि छैन, सुत्न पनि छैन, त्यति रोएर रोएर म कति दुःख लागेर रात दिन आँसु पनि आँखा पनि ढाल्न लागेर कति भयो, भात खान पनि नरुचेर एकपट्टि सुत्न पनि नपाउने, रातभरि आफूलाई त्यो चिन्ता लागेर म कति रोयो। आफू पनि एकपट्टि रोने, म पनि रोने, आफ्नो बाउ एकपट्टि रोने, आफ्नो बाउ फेरि
बाबुको बाबा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बोम्बई छ, अहिले बोम्बई छ, बारी कम त्यो बारी बाउन गएको छ।
अनि हामीले यही मम्मीले दुःख छोडिरहेको बेला मम्मीलाई यसरी बचाएर ल्याएकोमा के भन्छौ नि बाबु भनेर सोद्धा बाबु केही बोल्न सकेन। सक्दो पनि कसरी दर्शकबिन, आफूमाथि भएकी यी घटनाहरू पक्कै पनि कसैले पनि सम्हाल्न सक्दैन र कसैले पनि आफ्नो आमाका लागि केही वचन बोल्न सक्दैन होला, ताकि आफूसँग भोलिका दिनमा केही गर्ने अवस्था छैन।
बाबु अब यसरी मम्मीले ऋण खोजेर बचाएर ल्यायो होइन, अब भविष्यमा मम्मीको लागि यो गर्छु, यो त्यो गर्छु, गर्न पाए हुन्थ्यो भन्ने लागेको छ कि लागेन बाबुलाई? लागेको छ है, यो लागेको छ है, यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो है।
अनि के भन्छ नि मम्मीलाई बाबुले चाहिँ?
पक्कै पनि दर्शकबिन, यी परिवारको दुःख तपाईले आफ्नै दुःख सम्झिनुहुनेछ। आफ्नो मगर मातृभाषा बोलिराख्ने यी दिदीलाई हामीले मिलाई मिलाई केही प्रश्नहरू सोधेका छौँ। पक्कै पनि तपाईले दिदीले बोल्नुभएका केही शब्दहरूलाई मनन गर्नुहुनेछ र यी बाबुको लागि, यी परिवारका लागि केही सकेका केही सहयोगहरू पनि पक्कै गर्नुहुनेछ। पूर्ण आशाका साथ आज हामीले यो भिडियो लिएर आएका छौँ। हामी जसको दुःख परे पनि आफ्नै दुःख सम्झिनुहुने भगवान रूपी दर्शकहरू हुनुहुन्छ भनेर हामीले आज यो भिडियो निर्माण गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला।
नमस्ते दिदी, तपाईँको नाम भन्नुहोस् न।
नमस्ते भैया, दुलकुमारी सारू, घर अर्चा भन्ज्याङ,
घर चाहिँ अर्चा भन्ज्याङ, निस्ती 4 अर्चा भन्ज्याङ, मित्यालको अर्चा भन्ज्याङ पर्छ है।
निधि चरा मिटिहाल्छ।
अहिले बाबुको अवस्था चाहिँ योभन्दा दुई हप्ता अगाडि चाहिँ आफै हिँड्न सक्ने खुट्टा अहिले एउटा खुट्टा नलिकन अवस्था छ होइन। अहिले घरमा चाहिँ हिँड्नै नसक्ने, एउटा खुट्टाले मात्रै टेकेर होइन केही सहारा लिएर चाहिँ हिँड्नुपर्ने बाध्यता भएको छ।
हजुर,
यो चाहिँ कसरी भयो दिदी खास?
यो खुट्टा स्कुल 4 बजेबाट स्कुलबाट आउँदाखेरिमा खुट्टा त्यो लालीगुराँसमा फेनमा ढुङ्गा भएको छ, त्यो लालीगुराँसको फेनमा ढुङ्गा, त्यो ढुङ्गामाथि टेकेर चार्छु भन्दाखेरिमा त्यही ढुङ्गाले आफू माथि चाहिँ चापेको छ, त्यो खुट्टै चाहिँ चरम चुपाएर त्यो बिहोस भएर ल त्यो अरूले हाइवर पारेर त्यसले देखाएर मलाई फोन गरेर मलाई थाहा पाएर मलाई लस्तै भएर लागेको त्यहाँ बिहोस भएर त्यहाँ यहाँबाट सलाइन चढाएर सुई हालेर लागेको त्यहाँ अब त फेरि यसको अपरेसनको थाहा पाएर अब यसको अब खुट्टा के गर्ने हो।
त्योभन्दा अगाडि चाहिँ तपाईँले यो जस्तै स्कुलबाट फर्किँदाखेरि लालीगुराँस टिप्न लाग्दा त्यसको फेदमा ढुङ्गा टेकेर जाँदाखेरि ढुङ्गाले च्याप्यो भन्ने भन्नुभयो। बाबु चाहिँ खास गरी स्कुल गएर आउँदा भन्नुभयो, स्कुल चाहिँ कति टाढा पर्छ यहाँदेखि?
एक घन्टा बाटो, एक घन्टाको बाटो, एक घन्टाको बाटो छ।
1 घन्टाको बाटो पर्छ है।
दुईवटा डाँडा काटेर जानुपर्छ। अब हामीले देख्दैन कता हो कता, हामी जानु पनि आँखाले देखे पो कता कता हामी छोड्न जानु पनि नभ्याउने। अब यस्तो म पनि त्यस्तै बिमारी भएर भने म छोड्न नभ्याएर अब त त्यत्तिकै अब त यो कमारको भरमा कहिले पुग्ने कहिले नपुग्ने भएर त्यत्तिकै गऱ्यो। त्यहाँ अब म छोड्न जान नभ्याउने। अब आफूहरूको चालमा खेलेर आउँदा त त्यो स्कुलबाट आउँदाखेरिमा लालीगुराँस टिपेर तिम्रो जाँदाखेरि ढुङ्गामाथि त्यो लालीगुराँस फेनमा ढुङ्गा भएको छ, त्यो ढुङ्गाले चापेर खुट्टै खट्टमै भयो। के गर्ने हो,
कसले खबर गर्यो तपाईँलाई चाहिँ, कसरी थाहा पाउनुभयो?
कसले कसरी खबर गर्यो स्कुलले त्यो विदेशी कोमाहरूले खबर गरेर मलाई थाहा फोन गराएर तर मलाई थाहा पाएर मलाई म अर्को बाइकमा खोजेर बाइकमा डुगेको, त्यहाँ बाइकमा डुगेर आएर त्यहाँ यहाँ सामान लिन आएर गएर त्यहाँ जाँदा त मैले त्यहाँ आफूलाई पनि भेट्न गएन, एकैचोटि भाङज्याङ भेट्न गएको।
तपाईँले चाहिँ त्यो जुन ठाउँमा बाबुलाई ढुङ्गाले च्याप्यो होइन, त्यो ठाउँमा चाहिँ तपाईँले भेट भएन त पाइएन है?
हो, भेट्न भएन, भेट्नै भयो, भेटै भएन। म गयो गान जान त म माथि गएन, बाटोमा बासेको, बाटोमा गएर त है लु त्यो छोराको लास्टै भएको छ, त्यो छोरालाई अब छिटो छिटो छिटोभन्दा छिटो गाडी बोलाएर लाने त छिटो लु कपडा लिन जा, छोराको तेरो कपडा लिन जा भने कपडा लिन आएर गयो। त्यहाँ गएर एकैचोटि म मितियाल भेट्न गएको, त्यो बाइकमा गएर मितियालमा भेट्न गएको। मितियाल गएको त लास्टै बिहोस भएर बसेको छ, खुनै खुन फाल गएको।
कस्तो थियो बाबुको खुट्टा चाहिँ त्यो बेलामा तपाईँले हेर्ने बेला चाहिँ कस्तो थियो?
त्यो खुट्टा अगाडिको पछाडि थियो, पछाडिको अगाडि थियो। त्यो खुट्टा फर्काएर त्यो पुरे सरले बिचरा फर्काएर
देख्दाखेरि खुट्टा चाहिँ फर्केर बसेको थियो है तपाईँले हेर्ने बेला?
फर्केर बस्थ्यो। यो अगाडिको खुट्टा पाइताला पछाडि थियो, पछाडिको खुट्टा फेरि पछाडि थियो, अगाडि थियो। त्यो पुरे सरले फर्काएको, पुरे सरले पनि तेरो छोरा मामे म नभएको हिजो पनि भन्थ्यो कि पुरे सरले म नभएको भए तेरो छोरा आडे बाटोमा चाहिँ बिहोस लास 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 हुनुहुन्थ्यो तेरो छोरा भन्थ्यो हिजो मलाई पनि पुरे सरले।
ए भनेपछि सरले पुर सर डाक्टरले चाहिँ तपाईँलाई सहयोग गर्नुभयो अथवा त्यो खुट्टा चाहिँ फर्काएर मिलाएर तपाईँलाई हस्पिटलमा पठाउनु भयो? त्यो नगरेको भए बाबुको लासै हुन्थ्यो, तपाईँले लास फर्काएर बाटोबाट फर्काएर लिएर आउनु पर्थ्यो भन्नुभएको थियो है?
पठाउनु भयो लास त्यो बाटो लास फर्काएर आउनु भन्थ्यो सरले, पुरे सरले। यो मलाई अस्ति त्यसो भन्ने उयो थियो, मलाई उसले पनि पुलिसहरूले पनि त्यस्तै भन्थ्यो, यो तेरो छोरा त यहाँ यिनी डाक्टर नभएको भए त लासै हुन्थ्यो, तेरो छोरा त बाटोमा लासै हुन्थ्यो भन्थ्यो मलाई। त्यहाँ म
कस्तो तपाईँले जस्तै यो कुरा नसुन्नुपर्ने कुरा एक्कासी कानमा सुन्दा त आफूलाई सम्हाल्नै नसक्ने अवस्था हुन्छ नि त। जस्तै आफ्नै छोराको खुट्टै नभएको अथवा खुट्टै फर्केको अवस्था हुँदाखेरि त आफूलाई पनि एकदमै नसोचेको त्यो कुरा हेर्दाखेरि देख्दाखेरि आफ्नै छोरा त्यस्तो अवस्थामा देख्दाखेरि चाहिँ बचाउन सक्छु जस्तो लागेको थियो त्यो बेलामा?
मैले लागेको थिइनँ, त्यो त बचाउन लागेको थिइनँ मैले त। सर त्यो तानसिंह गएर त्यो सरहरूले पनि मलाई एकैचोटि त्यो इमिली गाडी गएको लागेको गाडीमा आफूलाई लागेको गाडीमा त्यो लास भएको बेलामा गाडीमा लागेको बेलामा झन् त्यो इमिली गाडीलाई पठाएर त झन् मलाई त कि बाहिर जा कि उमा त्यहाँ बाहिरबाट नसकिदेखि काठमाडौँ जा भने अब कताको खोज्ने मैले, कता गाडी खोज्ने म त त्यहीँ अब त्यो लास भइरहेछ त्यहाँ के गर्ने मैले, कसो गर्ने हो, के गर्ने हो, त्यो के गर्छ उयो जानु गाह्रो मैले भने त्यसो त्यो भनेर त्यहाँ आफूले त्यहाँ विचार गर्छ गरौँला भने त्यहाँ विचार गरेर त्यहाँ भोलिपल्ट फेरि तपाईँको मान्छेलाई के गर्ने, तपाईँको छोरालाई त तपाईँको उसलाई छोरालाई के गर्ने हो भने भोलिपल्ट सोध्यो। त्यहाँ सोधेर त मैले तपाईँले के जान्छ उयो गरेर मेरो छोरा अब जिन्दगीभरलाई जाने भन्दा त मेरो छोराको त्यो खुट्टा चाहिँ फाल्नु पऱ्यो नि, त्यही फालिदिनु त्यो फालिदिनु भने मैले त्यो त्यहाँ फालेँ।
ए भनेपछि तानसेनको मिसन हस्पिटलबाट पनि हामी सक्दैनौँ, तपाईँले भैरवा लानुहोस् अथवा भैरवा नसके काठमाडौँ लानुहोस् भन्नुभएको थियो है?
आफूहरूले त्यहाँबाट हामीले सक्दैन भने त्यहाँ आफूहरूले अब त्यो तपाईँको छोरा अब हामीले उपचार गऱ्यो नसकेन भने अब तपाईँलाई बाहिर लाग्यो एकैचोटि भने त्यहाँ बाहिरबाट अब त त्यहाँ बाहिरबाट के भन्छ फेरि त्यहाँ बाहिरबाट गएर त्यहाँ आफूहरूले के भन्छ त्यहाँ सोधेर फेरि त्यहाँ पठाउनु फेरि काठमाडौँ पठाउँछ भने चाहिँ के हुन्छ भन्थ्यो त्यो डाक्टरहरूले। त्यहाँ हामीले अब त कता लाने यस बेला म आइमाई मान्छेले कता गाडी खोज्ने कता के गर्ने हो, न लन्चरहरू छ न के छ न आफूले चिन्ने मान्छे चाहिँ कोही छैन, म के गर्ने हो, तपाईँले जे जान्छ उयो गरेर पनि मैले कता खोज्छ यसो भए 12 1 बजी 2 बजी भएपछि त्यो के गर्ने हो मैले भनेर आफूहरूलाई हेर उयो गरेर पठाएँ, चेक गर्न पठाएँ। त्यहाँ चेक गरेर त्यहाँ हेरौँला भने त्यहाँ हेरेर त्यहाँ पछि पछि अलिक त्यो ग्लुकोज त्यहाँ सलाइन पानी त्यहाँ सुई त्यहाँ खुन चढाएर अलिक अलिक बेसी हुन्छ तपाईँको छोरा। हामीले अब भोलि के थाहा गरौँला भोलि बिहान अलिक बेसी भयो भने हामीले त्यो अपरेसन गरेर गरौँला सुरु गरौँला भन्ने आफूले त्यहाँ जे गर्छ त्यो बेला त्यो भोलिपल्ट पनि बिहान पनि के गर्ने तपाईँको छोरा अब अलिक अलिक त ऊ भएको छ, के गर्ने हो हामीले, तपाईँले यहीँ गर्न सक्नुहुन्छ कि उतै लानुहुन्छ भने हामीले अब हामीले कता लाग्छ र गाडी कता खोज्ने कता के खोज्ने हामीले केही जानेन, कता हो कता कुन ठाउँ हो केही भनेर हामीले सोचै लागेन। अब त कता हो हामीले थाहै नभएको, कहिले कहिले पनि यस्तो उमा पार्थेन हामी, अहिले बल्ल पाऱ्यो। म केही उ थिइनँ, मेरो यो यस्तो समस्या थियो, म के गरी मेरो छोरालाई कसो गरी बचाउने होला भएर म रोएर कति रात दिन खाना पनि पिउन पनि छैन सुत्न पनि छैन, त्यत्तिकै रोएर रोएर म कति दुःख लागेर रात दिन आँसु पनि आँखा पनि त ढाल्न लागेर कति भयो, भात खान पनि नरुचेर एकपट्टि सुत्न पनि नपाउने, रातभरि आफूलाई त्यो चिन्ता लागेर म कति रोयो, आफू पनि एकपट्टि रोने म पनि रोने, आफ्नो बाउ एकपट्टि रोने, आफ्नो बाउ फेरि अब त त्यहाँ चिन्ता भएर के गरेछ तिमीले के पैसा खोजेछ के के गरेछ के कस्तो गरेछ मेरो छोरा, म त भनेर रात दिन आफ्नो बाउ 2 दिनसम्म भात नखाएर कामै नगरेर भातै नखाएर नसुतेर रातभरि रहेर बसेको आँखा पनि सुन्नुन्जेल के गर्ने अब त हामीले यतिको हामीले त्यहाँ मैले भन्यो अब हामीले अब डाक्टरहरूले गराउँदैछ के अरे के गर्ने र अब त बाँच्छ होला कान्छा त भने मैले त्यहाँ कान्छालाई त्यसो भने त कान्छा पनि बस के अरे अब त बस के रोने आँखा पनि सुनिन्जेल अब त त्यो
तपाईँ उहाँ बाबुको बाबा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बम्बई छ अहिले, बम्बई छ, भारी कम त्यो भारी बोक्न गएको छ उमा बम्बई भारी बोक्न गएको छ त्यहाँ।
भारी बोकेर अहिले चाहिँ आफ्नो घर चाहिँ सम्हाल्दै घर चलाउँदै हुनुहुन्थ्यो भारी बोकेर है बम्बईमा।
हजुर भारी बोकेर घर सम्हाल्थ्यो त्यहाँ भारी बोकेर। अहिले त झन् अब यत्रो घर बनाएको रिङ भएको त्यत्रो 2 लाख 3 लाख जति रिङ भयो घर बनाउँदा त्यो गाउँपालिकाले दिएछ टेन, त्यो गाउँपालिका 3 पनि रिङ बिहामा निकालेर पैसा निकाल्थ्यो, रिङ भनेर गएको के गरी तिर्नु भएर
ए भनेपछि तपाईँले यो सरकारले चाहिँ टिन दिएपछि घर छाउनलाई टिन दियो होइन, टिन दिएपछि ऋण खोजेर तपाईँले घर बनाउनु भएको?
दियो। अन्त त्यो कारणले त्यो रिङ खोजेर टेन गाउँपालिकाले टेन दिनुभएको थियो। अब त्यो घर अब केही उपाय नभएर त गाउँपालिकाले टेन दिएको ऊ पनि अब घर उपाय नभएर रिङमा खोजेर बिहारमा निकालेर पैसा निकालेर घर छायो, छाएर अब त रिङ भयो, त्यहाँ रिङ भएर अब त यहाँ तिर्न उपाय भएन। अब त आफ्नो बाउ आफू एकपट्टि आफूहरूलाई खाना पिना पनि नभएको, अब त न बारी छ न के छ, बारी पनि सबै गाडीको बाटो सबै थेचियो, अब केही छैन, अर्काको बारी छोडेको बारी गएर खाने हो, त्यो बारीमा पनि आम्दानी केही नहुने, दुङ्सीले भालु खाने केही नहुने। अब त त्यत्तिकै अब त आफ्नो बाउ त्यो बम्बईको त्यो आफूहरूको लागि हिँडेको, पढाउन खाना खुवाउन भनेर आफूलाई लागि हिँडेको, एकपट्टि फेरि टेनको यो रिङ हुँदा हिँडेको, के गर्ने हो हामीले अब त भनेर अब त म यति चिन्ता लाग्यो,
गाह्रो छ है, एकदमै गाह्रो छ।
गाह्रो छ त्यहाँ। अब त म के गरेँ, अब त रुँदै बस्दै म त रातभरि अर्कोले त्यसै यहाँ बारी नभएको त्यतै यतै हेला हुने एकपट्टि अरूले कति हेला गर्छन् यहाँ मलाई दुःख पाएको भने थुप्रै छोराछोरी छ भने नि खाना तेरो त्यही तँलाई केही थुप्रै छोराछोरी केही जमिन जग्गा छैन भने जम्मैले हेप्ने मलाई कसो गरी गर्ने हो मेरो छोराछोरी, कसो गरी पाल्ने हो, कसो गरी गराउने हो, मैले पढाउने हो, सबैले मलाई कति हेला गर्छ यहाँ दुःख पाएको भनेर। कति जमिन जग्गा न खेत छ न बारी छ न केही छ, केही छैन। बारी अलिअलि बारी भएको पनि सबैले गाडीको बाटो लाग्यो, बेसी खेत भएको पनि गाडीको बाटो लाग्यो, केही छैन मेरो त। के गर्ने मैले यस्तो छोराछोरीलाई के गरी पाल्ने हो, मैले कसो गरी उ गर्ने हो यो छोराछोरीलाई। यत्रो चाहिँ सात भाइ छोराहरू छ, सात भाइ छोरालाई कसो गरी पाल्ने मैले, के गरी खुवाउने हो। जम्मै अपाङ्गमा छ, दुईवटा छ अपाङ्ग, एउटा पनि त्यो मरिया बेठाले ढाल्छन्, के गरी उ गर्ने, दबाई गर्ने, के गरी खुवाउने हो त्यसलाई। त्यो सधैँ बेला बेलामा त्यो महिनामा दुईचोटि तिनचोटि ढालेर बस्छन्, घाउचोट भएर बस्छन्। अहिले त्यो ढालेर आफू घुँडामा काटेर बस्छ त्यो अपाङ्ग पनि, एउटा पनि त्यस्तै अपाङ्ग भयो, घुँडा काटेर फालेर। अब त के गर्ने, मलाई दुई दुईवटा पनि अपाङ्ग मैले कसो गरी पाल्ने हो, के के गर्ने हो मैले, त्यस्तो चिन्ता छ।
है
गाउँलेहरूले सहयोग गर्यो गर्ने, त्यो गर्ने कोहीले गर्नेले गर्यो, नगर्नेले गरेको छैन, कोहीले गर्यो कोहीले गरेको छैन।
तपाईँले भन्नुभयो नि अघि नै, अब सबै गाउँकोले मलाई यत्रो छोरा छ कसरी पाल्ने, अनि त्यत्रो छोरो छ जग्गा छैन भनेर हेप्छन् भनेर भन्नुभयो होइन।
छोरा छ
अब हुन त आफूसँग के छ कस्तो छ भन्ने कुरा त अरूले कसरी मूल्याङ्कन गर्न सकिएला र, तैपनि तपाईँले यसरी दुःख दिनुभयो। अरू चाहिँ जस्तै अरू छोराहरूले चाहिँ तपाईँको के गर्नुहुन्छ, परिवार जस्तै अरू कहाँ कहाँ हुनुहुन्छ?
छ, सबै यही छ घर छोराहरू, छोरा जति जम्मा यही छ।
घरै छन्।
अब आफ्नो बाउ अब त छोराहरूको लागिमा आफ्नो बाउ चाहिँ हिँडेछ, अब छोराहरू जति जम्मै घरै बस्छ। के गर्ने, अर्को एक दिन दुई दिन काम गऱ्यो, त्यहाँ सामान ल्यायो खायो, त्यही के काम छ र त्यो केही छैन के अरे। त्यो छोराहरू पनि छोरा जति यहीँ घरै छ, के खुवाउने हो त्यो छोराहरूलाई, के गरी पाल्ने हो। अब माफै चाहिँ एकपट्टि बिमारी हुने सधैँ महिनामा दबाई खाएर बस्ने, महिना छुट्टी दबाई सधैँ दबाई लिन जाँदै ल्याउँदै खाँदै गर्ने। अब दबाईले खाँदा खाँदा रिङ भयो तेरो एकपट्टि 2 लाख 3 लाख जति माफैले त्यो दबाई ल्याएर खाएर रिङ भएर आफ्नो बाउ पनि त्यो मेरो लागि छोराछोरीको लागि चाहिँ हिँडेको त्यो भारी काममा के गरी खाने हो हामीले, के गरी खाने हो, केही छैन मेरो उपाय।
जस्तै अहिले यस्तो दुःख भयो होइन परिवारमाथि, परिवारको मम्मीले भन्नुभएको छ सरकारले 3 दिइसकेपछि तिनले घर छाउनका लागि ऋण खोजेर घर बनायौँ, यो बेला फेरि अर्को छोराको यस्तो दुःख ऋण लाग्यो भनेर भन्नुभएको छ। यसरी सोचेको थियो आफैले आफैले बाँच्छु भनेर बाबुले? सोचेको थिएन है। बाबु अब यसरी मम्मीले ऋण खोजेर बचाएर ल्यायो होइन, अब भविष्यमा मम्मीको लागि यो गर्छु यो त्यो गर्छु गर्न पाए हुन्थ्यो भन्ने लागेको छ कि लागेन बाबुलाई? लागेको छ है, यो लागेको छ है, यो गर्न पाए हुन्थ्यो त्यो गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो है।
लागेछ।
अनि के भन्छ नि मम्मीलाई बाबुले चाहिँ? केही भन्न सकेन है। मम्मीले यत्रो बचाएर ल्याउनु भयो, एउटा खुट्टा बिना पनि बचाएर ल्याए है। आफूलाई भविष्यमा म मम्मीका लागि यो गर्थेँ, मम्मीलाई बचाउँथेँ भनेर ल्याउँदा पनि मम्मीको लागि केही गर्न नसक्ने अवस्था भयो है अहिले। अनि के गर्ने सोच छ त अब बाबुलाई खुट्टा हाल्न पाए हुन्थ्यो अथवा यो गरेर हिँड्न पाए हुन्थ्यो भन्ने लागेको छ कि नै अहिले बाबुलाई?
लागेछ।
के गर्न पाए हुन्थ्यो जस्तो लागेको छ? खुट्टा हाल्न पाए हुन्थ्यो जस्तो लाग्छ है। हुन त बाबुको अब पहिलाको अवस्थामा त पुग्न सक्दैन अब है। पहिला यो 2 हप्ता अगाडि बाबु आफ्नै खुट्टामा हिँड्न पाएको थियो, अहिले आफ्नो खुट्टा छैन है, खुट्टा छैन है, हिँड्न पाए हुन्थ्यो जस्तो लाग्छ है। भगवान्ले के गरिदियो बाबुमाथि है। यस्तो सोचेको थिएँ बाबुले मेरो खुट्टै हुँदैन जस्तो सोचेको थिएँ कहिले पनि बाबुले? सोचेको थिएन। त्यो लोटेपछि आफूलाई दुःख पऱ्यो नि, जसरी ढुङ्गा आफूमाथि पर्यो अथवा आफू लोट्यो, लोट्ने बेलामा त थाहा भयो होला नि मेरो खुट्टै हुँदैन जस्तो चाहिँ त्यस्तो केही सोचेको थिएन है बिचरा? सोचेन है। बाबु बेहोस अवस्थामा थियो, बेहोस भएपछि बिउजिँदाखेरि बाबुले के भन्यो नि तपाईँलाई?
मेरो खुट्टा कहाँ, मेरो खुट्टा खै मम्मी, मेरो खुट्टा छैन, मेरो खुट्टा त छैन, के भयो मेरो खुट्टा भन्थ्यो बिहोस भएर आफ्नो खुट्टा। त्यहाँबाट मैले त तेरो खुट्टा त फालिदियो भयो, काटेर फालिदियो भयो, तेरो खुट्टा त लिनेको लागि नभएको कस्तो थियो तेरो खुट्टा, काँक्रो चिरेर चराम चुरुम चिरेको जस्तो थियो त्यो खुट्टा, पछाडिको अगाडि थियो, अगाडिको पछाडि थियो तेरो खुट्टा कहाँ त्यो आफूले 5 दिनमा 6 दिनमा बल्ल थाहा पाएको आफूले मेरो खुट्टा खै मम्मी भनेर। त्यहाँबाट मेरो खुट्टा त रहेन चाहिँ तेरो खुट्टा भन्दा मैले मेरो खुट्टा त छैन मम्मी, खै त मेरो खुट्टा कता फालिदियो, मेरो खुट्टा त काटेछ भन्ने आफूले बल्ल बिहोस भएर त्यो थाहा पाएर त्यहाँ खुट्टा त हेरेर मेरो खुट्टा के गरेर मम्मी भन्दा मैले फेरि खायो होला नि गिद्दाले कावाले खायो होला, त्यो खुट्टा कहाँ राखेको छ र कहाँ कता पो फालिदियो, त्यो खुट्टा त खायो होला नि भने त्यहाँ मेरो खुट्टा त कता पो फालिदियो मम्मी, मेरो खुट्टा त रहेछ नि त मम्मी थाहा पाएर त्यसो भने त त्यो खुट्टा खायो भयो गिद्दाले भने त्यहाँ आफू त रोएँ, त्यहाँ रोएर अब त त्यहाँ त के अरे आँसु रोने चुने त्यहाँ अब त पाउँछ लबरको खुट्टा भए पनि हाल्न पाउँछ भने साथीहरूले जम्मै त्यहाँ हेल्प मिडियामा आउने मान्छेहरूले त्यसो भने आफू रुँदा तर त तिमीलाई के चिन्ता नमान, उसले उता यति गरेर सहयोग गर्छ होला, कोही कता के गर्छ होला भनेर त आफू रोने खुट्टा नभएको भनेर रोने, म पनि त्यस्तै रोने, त्यहाँ सहयोग गर्छ होला भनेर आफूले पनि उ गरेको, त्यहाँ म पनि अब त मनले उ गरेर रोएर त्यहाँ अब त के गर्ने अब त आमा छोरा भएर एक ठाउँ भएर रोएर बस्दा अरूको पनि किन नरो पाइन्छ खुट्टा लबर खुट्टा अरूले सहयोग गर्छ अरे सरकारले पनि हेर्नुहुन्छ होला भन्ने आफूले त्यहाँ जम्मै उ गरेर अलिक मान चित्त अलिक चित्त बुझ्यो, त्यहाँ चित्त बुझेर अलिक म केही पनि लागेन, त्यहाँ सुत्न पनि छैन खान पनि छैन, आफू सन्चो नहुँदा सन्चो अब बिहोस नहुँदा सन्चो त्यो थाहा नपाइँदा आफू बिहोस भएको भइ भएको 10-12 दिनसम्म बिहोस भएको, त्यहाँबाट बिहोस भएर अलिक अलिक हुँदा निको हुँदाखेरि आफूलाई बल्ल अरूले पनि खानापिना अलिकति थाहा भएर अलिक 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 जम्मैले सहयोग गरेर अलिक केही कहिले अङ्गुर कहिले किनिदिने, कहिले स्याउ किनिदिने, कहिले फुल अन्डा किनिदिने
लबर खुट्टा है अब। एकदमै। अनि बाबुले आफ्नो खुट्टा फालेको देखेन है?
देखेन।
देखेन।
देखेन है। अनि बिउजिँदाखेरि खुट्टा नआउँदाखेरि आफ्नो खुट्टा कहाँ गयो भनेर मम्मीसँग सोध्नु भएछ होइन? अब खुट्टा त कहिले पनि जोड्दैन। यस्तो जुन पहिला 2 हप्ता अगाडि खुट्टा थियो, बाबुले दुइटै खुट्टा टिकेर हिँड्थे, स्कुल जान्थे आउँथे, रमाइलो गर्थे, साथीहरूसँग हिँड्थे। भाइहरूको हेर्दाखेरि दुइटा खुट्टा छ, आफ्नो खुट्टा छैन। अनि यसरी बिउजिँदाखेरि आफ्नो खुट्टा देखेन है?
देखेन।
देखेन है। अनि मम्मीलाई सोध्नुभयो तपाईँले? डाक्टरलाई सोध्नु भएन?
भएन।
हुन त हरेक छोरछोरीको सहारा नै मम्मी बाबा हो। ठुलो ठुलो मम्मी हुनुहुन्थ्यो, मम्मीलाई सोध्नुभयो।
हो।
अनि मम्मीले के भन्नुभयो बाबुलाई चाहिँ यसरी खुट्टा आफ्नो खुट्टा सोद्धाखेरि फालिदियो गिद्दाले खाइदियो होला नि भन्दाखेरि मम्मीलाई के अरू के के भन्नुभयो बाबुलाई? आफ्नो खुट्टा खै मेरो खुट्टा मम्मी भनेर सोद्धाखेरि मम्मीले के भन्नुभयो बाबुलाई?
गिद्धले खायो।
गिद्दाले खायो छैन भनेर भन्नुभयो है। अनि कस्तो लाग्यो त्यो बेलामा चाहिँ आफ्नै खुट्टा नआउँदाखेरि? अब मम्मीले त प्लास्टिकको हाल्छु भनेर भन्नुभएको रहेछ होइन? आफ्नै खुट्टा हाले जस्तो त हुँदैन नि त प्लास्टिकको हाल्दाखेरि होइन? अब कसरी हिँड्ने? अब अरू जस्तो हिँड्न त पाउँदैन नि बाबु, कहिले पनि पाउँदैन है। यस्तो सोच आयो त्यो बेलामा खुट्टा हाल्न पाइन्छ भन्दाखेरि यस्तै अरू जस्तै पहिला भएकै जस्तो खुट्टा जस्तो लागेको थियो होला बाबुले, हो?
लागेको छैन।
लागेको थिएन है। अब खुट्टा हुँदैन भन्दाखेरि आफूलाई कस्तो लाग्यो त अब?